बाल्कनी एकदमै सरसफाइ गर्नु पर्ला भनेर सबै प्लान्टहरू भित्र हुलेको, कति धेरै प्लान्टहरू रहेछ होइन। अनि आउनुहोस् होला, म बाहिर देखाउँछु।
मैले खास गरी बाल्कनी सफा गर्नको लागि सबै प्लान्टहरू भित्र हुलेको है। म यति धेरै प्लान्ट छ भनेर मैले सोचेको नि थिएन, कति धेरै रहेछ कि यसरी सबै भित्र हाल्दाखेरि त हिँड्ने ठाउँै छैन अहिले। अनि मेरो बाल्कनी चाहिँ यस्तो छ, सबै प्लान्टहरू निकालेर राखेको, कस्तो खाली देखिरहेछ है त। तर कस्तो जस्ट यस्तो छ विदाउट एनी प्लान्ट्सहरू अनि मेरो फर्निचरहरू बिना चाहिँ। अनि यहाँनिर चाहिँ प्लान्ट राख्ने ठाउँ छ। अनि म पहिला यहाँनिर सुरुमा आउँदाखेरि त एकदमै राम्रो लागेको थियो कि अनि बस्नको लागि। अनि एकदमै हरियाली पनि छ, पारिपट्टि रुखहरू छ। तर पहिला अहिले भर्खरै चाहिँ रुख ढल्यो, तिनवटा रुख चाहिँ ढल्यो अस्ति भर्खरै, ठुलो थियो एकदमै हावाहुरीले गर्दा। अनि त्यसले गर्दा त्यही पारी गरेर हाम्रो घर त्यही पुरै देखिन्छ क्या। उनीहरूको घर चाहिँ फेरि एकदम ठ्याक्कै मेन फ्रन्टमै पर्छ हाम्रो बाल्कनी है। अनि त्यही भएर चाहिँ अलिकति प्राइभेसी मेन्टेन नभए जस्तो लाग्थ्यो। तर अहिले चाहिँ मैले प्लान्टहरू टन्नै लिएको छु अनि राखेर अनि जे होस् प्राइभेसी हुन्छ। अनि मैले प्लान्टहरू राख्दाखेरि पनि हरियाली देखिन्छ। अनि उता पारि चाहिँ मैले लुगा सुकाउने गर्छु कुनामा, यस्तो छ। ल अब सुरु गरौँ है त। यो चाहिँ मैले फोल्डेबल प्लान्ट स्ट्यान्ड ल्याएको थिएँ बनिङ्स वेयरहाउसदेखि। यसले मलाई यो कति $41 जति समथिङ कति परेको थियो। I think it's too expensive for that है। तर त्यतिखेर मलाई एकदमै चाहिएको भएर मैले लिएको हो यो। यो राम्रो ठिकै छ भनौँ, यसलाई इजिली फोल्ड गर्न सकिन्छ अनि निकालेर फेरि क्लिन गर्न सजिलो हुन्छ। त्यही भएर चाहिँ ठिकै छ। तर यो चाहिँ मेरो फर्स्ट एन्ड लास्ट हुनेछ। मसँग अरू नै यस्तो अरू फर्निचरहरू छ जुन चाहिँ मैले यहाँनिर सिडनी अस्ट्रेलियामा चाहिँ यस्तो डम्पिङ गर्ने, आफ्नो आफ्नो नचाहेको सामानहरू डम्प गर्न सकिन्छ। अनि म चाहिँ खास गरी हन्टिङ जान्छु कि होइन, लिनको लागि, यसो हेर्नको लागि कस्तो केही कुराहरू, किन कति राम्रो कन्डिसनमा भएको कुराहरू पनि फालिरहन्छ कि घर उनीहरूले नचाहेर। त्यही भएर चाहिँ तपाईँहरू पनि यता सिडनीमा कतै अस्ट्रेलियामा बस्नुहुन्छ भने चाहिँ तपाईँहरूले पनि जानुहोस् होला हन्टिङ गर्न, कति धेरै राम्रो कुराहरू पाइन्छ है। मसँग अझ एकछिनपछि देखाउँछु मैले के के चाहिँ लिएको छु यसपालि भनेर।
मेरो एकदमै पुरानो प्लान्ट हो, मेरो त्यस्तै फर्स्ट फर्स्ट टाइमको प्लान्ट, एकदमै सानो थियो, अहिले एकदमै ठुलो भएको छ झुम्म। एकदमै इजी पनि हुन्छ यो ग्रो गर्न। यो चाहिँ यहाँ राखेँ मलाई।
म चाहिँ यो युनिटमा बसेको 4 वर्षभन्दा बेसी भइसक्यो। अनि यो चाहिँ 2 बेडरुम युनिट हो। अनि हामी 4जना बस्छौँ यहाँनिर। अनि अहिलेसम्म चाहिँ मैले राम्रोसँग टाइम पाएको थिइनँ बाल्कनीमा। मलाई कति धेरैहरू के के रोप्नु मन थियो है, अनि टाइमै पाएको थिएन मैले, काम घर यस्तै त हो है। अनि तर अहिले चाहिँ एकदमै मैले प्रशस्तै टाइम पाइरहेको छु मेरो है। अनि त्यही भएर चाहिँ एकदमै धेरै मैले धेरै नै प्लान्टहरू पनि रोपेको छु। मैले अब हेर्नुहोस् होला, मेरो यति धेरै प्लान्टहरू यति धेरै थपिसकेको कि मेरो ठाउँै छैन राख्नको लागि। त्यही भएर नयाँ स्ट्यान्डहरू पनि ल्याएको छु मैले यस्तो, यो जस्तै यो चाहिँ प्लान्ट ह्याङ गर्न मिल्छ यसमा चाहिँ बाल्कनीको रेलिङमा। यो चाहिँ मेरो छिमेकीले दिनुभएको हो पल्लो घरको। अनि एकदमै युजफुल भएको छ यो। यसमा चाहिँ मैले ठ्याक्कै गमला राख्न, लामो खालको गमलाहरू राख्न ठिक हुन्छ। जस्तै यसरी यसरी राख्दाखेरि हल्लिँदैन पनि हावाहुरी आउँदाखेरि, अनि एकदमै स्टेबल भएर बस्छ। अनि मेरो अर्को कुरा चाहिँ के भन्दाखेरि चाहिँ तपाईँहरू यदि साउदर्न हेमिस्फियरमा बस्नुहुन्छ भने, जस्तै अस्ट्रेलिया, न्युजिल्यान्ड अनि साउथ अमेरिकन कन्ट्रीहरू कुनै त्यस्तो, इन्डोनेसिया कुनै पार्टहरू, इन्डोनेसियाको कुनै पार्टहरू, त्यस्तोमा चाहिँ हाम्रो यो ठाउँमा चाहिँ नर्थ साइडमा चाहिँ धेरै घाम आउँदो रहेछ। जस्तै नेपालमा चाहिँ साउथ साइडमा चाहिँ धेरै घाम आउँछ नि, तर हामी चाहिँ साउदर्न हेमिस्फियरमा भएको मान्छेहरूलाई चाहिँ नर्थ साइड फेसिङ चाहिँ राम्रो हुँदो रहेछ। तर अनफर्चुनेटली मेरो चाहिँ यो नर्थ फेसिङ होइन, अनि त्यही कारणले गर्दा चाहिँ खासै घाम आउँदैन। यस्तै 2 आवर्स जति घाम आउँछ, त्यो पनि त्यति पनि आउँदैन है। अहिले फेरि विन्टर सुरु भएको छ, त्यही कारणले गर्दा चाहिँ मलाई एकदमै हेल्पफुल भएको छ यसले, यसरी बाल्कनी रेलिङमा प्लान्टहरू झुन्डाउँदाखेरि, किनकि त्यही मात्र आउँछ अलिक केही बेरको लागि घाम चाहिँ।
सबै प्लान्टहरू भित्र छ है, एकदमै धेरै देखिरहेछ। आधी त बाहिर निकालिसकेको छु। अनि यहाँनिर चाहिँ मसँग यो क्याबिनेट थियो, यो चाहिँ यस्तो थियो होइन।
तर मैले चाहिँ यो भित्र कोठामा थियो निकालेको प्लान्ट राख्नुको लागि। यसको चाहिँ पछाडिपट्टिको सामान यो निकालिदिएर, कपबोर्ड निकालिदिएर मैले यहाँनिर चाहिँ फुल राख्ने बनाएको छु। यस्तो छ। यो त अब एकदमै गह्रौँको छ, बाहिर राख्नुपर्छ यसलाई ऊ त्यहाँनिर। Come on, let's go. Let's go, honey. Oh, yeah. यसको चाहिँ हामीले यस्तरी कति लेभलको पाउन सकिन्छ भनेर इजिली राख्न सकिन्छ। त्यही यसको मुनि अड्किन्छ। यस्तो छ। नानी खसेछ नि त। अब यहाँनिर चाहिँ प्लान्टहरू राखिन्छ।
मैले चाहिँ यहाँनिर यो ट्रान्सपेरेन्ट हुक ल्याएको छु। यो चाहिँ पछि गएर मुभ आउट हुनु पऱ्यो भने नि इजिली निस्किन्छ, यसको मार्क पनि हुँदैन होइन भित्तामा। अनि यो चाहिँ एकदमै रेन्टल फ्रेन्डली हो। अनि यसलाई चाहिँ मैले यसरी राखेको छु रोप राखेर, किनकि पछि गएर मेरो क्लाइम्बिङ प्लान्ट्सहरू छ अनि यसले त एकदमै राम्रो पछि गएर लहराहरू फैलिन्छ भनेर चाहिँ मैले यसरी चाहिँ माथि हुकमा बाँधेर राखेको छु। हेर्नुहोस् होला, मैले के भेटाएँ हिजो स्टोर रुम सफा गर्दाखेरि। मसँग निकै थियो पहिला है, तर कहाँ राखेको थिएँ थाहा नै थिएन मलाई, हिजो भर्खर भेटाएँ। अनि मसँग अलरेडी थियो पहिला बाल्कनीमा राखेको, त्यो चाहिँ कलर नै उड्यो क्या। अनि त्यही भएर चाहिँ म यो हाल्न जाँदैछु। म पुरानोसँग नै बाँधेर राखिदिन्छु। अनि मलाई एकदम मनपर्छ। यसलाई के भन्छ नेपालीमा त थाहा छ, इङ्ग्लिसमा त प्रेयर फ्ल्याग भन्छ है, तर नेपालीमा त के भन्दो रहेछ थाहा नै भएन मलाई। अनि यसरी चाहिँ झुन्डाएको छु। उज्जवलले मलाई हेल्प गरेछ, किनकि म त्यहाँसम्म अलिक पुग्न गाह्रो हुन्छ नि त। अनि कस्तो राम्रो देखिन्छ अनि पिसफुल लाग्छ यो झुन्डाउँदाखेरि, यसो हेर्दाखेरि यसको कलरहरू।
कस्तो होला त्यहाँनिर पनि गर्दाखेरि यस्तो गरेर। अब चाहिँ म डेकोरेट गर्ने कुराहरू तपाईँलाई देखाउँछु। मसँग भएको कुराहरू चाहिँ मैले चाहिँ यो पहिला नेपाल जाँदाखेरि किनेको थिएँ भक्तपुरबाट। कस्तो राम्रो छ है घन्टी। अब यो चाहिँ त्यहाँ जस अगाडि राख्न मिल्दैन हावा आउने ठाउँमा होइन, त्यहाँ हुक नभएको कारणले गर्दा चाहिँ म चाहिँ उता राख्छु अहिले एकछिनपछि। अनि अर्को कुरा चाहिँ प्लान्ट ह्याङ्गर गर्ने, यो चाहिँ एउटा मैले किनेको थिएँ बनिङ्स वेयरहाउसमा, त्यस्तै $6मा किनेको थिएँ होला है। अनि यस्तो छ। अनि यहाँनिर चाहिँ प्लान्ट राख्न मिल्छ, प्लान्ट झुन्डाउन एकदमै राम्रो देखिन्छ मनी प्लान्टहरू राख्दाखेरि, यस्तो झुन्डिने लहरा भएको प्लान्टहरू राख्दाखेरि। अनि यो चाहिँ मैले घरमै बनाएको टी सर्टबाट बनाएको, उप्स, टी सर्टबाट बनाएको हो, एकदमै राम्रो देखिन्छ। अनि त्यसपछि मैले फेरि यसको पनि बनाएको थिएँ, व्हाइट र रेडमा छ। म अरू पनि बनाउँछु, तपाईँहरूलाई म देखाउँछु कसरी बनाउने भनेर। अनि मसँग चाहिँ लकिली माथि हुक छ यो अपार्टमेन्टमा म बसिरहेकोमा। अनि यस्तो हुकमा अड्काइदिँदा हुन्छ। अनि यसको मुनि चाहिँ यसरी अड्काउने अनि प्लान्ट राख्ने, मुनि चाहिँ राम्रो देखिन्छ। यो पनि मैले घरै बनाएको हो, ह्याङ्गिङ ह्याङ्गर ब्रान्चबाट।
मसँग यिनीहरू बाँकी भएको प्लान्टहरू छ। यो सबै प्लान्टहरू चाहिँ म उहाँ राख्छु त्यहाँ माथि। अनि यहाँनिर चाहिँ डाइरेक्ट सनलाइट आउँदैन, अनि त्यही भएर यसको लागि त बेस्ट हुन्छ यो सबै राख्नको लागि। ल राखौँ है त। मैले चाहिँ यो गुडाउने खालको टेबल भेटाएको थिएँ अस्ति भर्खरै, अनि त्यही हन्टिङ जाँदाखेरि एकदमै राम्रो लाग्यो है मलाई। सुरुमा यस्तो फोल्डेड थियो है, अनि पछि यो के रहेछ भनेर यसरी निकाल्दाखेरि चाहिँ कस्तो राम्रो खालको टेबल रहेछ कि यसरी फोल्ड हुने। कफी टेबलको लागि पनि भयो होइन, यतिकै बुकहरू अनि गमला राख्न अनि प्लान्ट राख्न पनि ठिक हुने रहेछ। एकदमै राम्रो लाग्यो। अनि त्यसमाथि गुडाउने के चाहियो त्योभन्दा बेसी है। अनि त्यही भएर मैले टिपिहालेँ है। अनि यो चाहिँ एकदमै मन परेको, एकदमै मन परेको चेयर हेर्नु कस्तो राम्रो चेयर मैले भेटाएको है। हो त्यसमाथि व्हाइट कलर के चाहियो यस्तो बाटोमा फालिरहेको हुन्छ क्या। मैले त्यतिखेर चाहिँ फोटो खिच्न पाइनँ, तर मैले चाहिँ लकिली एउटा फोटो साथीलाई बहिनीलाई पठाउनु खोज्दाखेरि चाहिँ मैले खिचेको रहेछु यो फोटो। यसरी राखिरहेको थियो बाटोमा है, अनि मैले चाहिँ उठाइहालेँ। अनि यो छ नि मुनि देख्नुभयो यो गुडाउने खालको, मैले भर्खर राखेको यो चाहिँ गुडाउने प्लान्ट राख्ने ऊ होइन। अनि पछिको तपाईँलाई बाल्कनीमा सफा गर्दाखेरि पनि तपाईँले गुडाएर तपाईँलाई बोक्नु पर्दैन प्लान्ट। एकदमै गरौँ गरौँ प्लान्टहरू गाह्रो हुन्छ नि त बोकेर सारिराख्नु, त्यही भएर गुडाउने भए चाहिँ एकदमै सजिलो भएको छ। त्यो पनि मैले पाएको है बाटोमा। I feel so lucky क्या, मैले सबै कुराहरू पाउँदाखेरि त यति खुसी भएको थिएँ, यति खुसी भएको थिएँ है, कुरै नगर्नु। अनि यस्तो भएको छ फाइनल लुक। यतिखेर चाहिँ अँध्यारो भइसकेको थियो, त्यही भएर चाहिँ मैले राम्रोसँग उज्यालो बेलामै खिच्न पाइनँ। मैले लाइट्सहरू राखेँ। यस्तो भएको छ फाइनल लुक। अनि त्यो साइडको चाहिँ मेरो पाम ट्री हो, त्यो पनि मैले बाटोमा भेटाएको हो। लाज लागिसक्यो म सबै कुरा भेटाएको भन्दाखेरि चाहिँ, एज if म जहिले पनि हटमा गइरहेको छु। अनि यो चाहिँ नेक्स्ट मर्निङ कस्तो ब्युटिफुल देखिरहेछ हेर्नुहोस्। यहीँ बसेर म आजकल कफी खान्छु, बुक पढ्छु। धेरै जस्तो म आउटडोरै बसिरहेको हुन्छु है, घरमा भित्र बस्नुभन्दा पनि। मेरो फेभरेट प्लेस हो। मेरो साथीले मलाई यो तिम्रो लिटल ओएसिस हो भनेर भनिरहेको हुन्छ जहिले पनि, एकदमै राम्रो लाग्छ। अनि कस्तो मजा घाम पनि लागिरहेछ अहिले। अनि यो चाहिँ मेरो, मलाई लाग्छ कि मेरो क्रिएटिभिटी गर्ने ठाउँ हो कि होइन। यहाँ के के गरेको छु मैले, के के गरेको छु है। यो चाहिँ त्यही घन्टी मैले सुरुमा राखेको होइन, यो घन्टी। अनि मैले चाहिँ यहाँनिर मेरो बोतल, कोकको बोतलहरू चाहिँ मैले यसरी चाहिँ झुन्डाएको छु। किन झुन्डाएको भन्दाखेरि चाहिँ घामै आउँदैन क्या त्यहाँनिर, अनि त्यहीँनिर वालमै मात्र आउने, अनि त्यो वालमा त मलाई राख्नुको लागि ठाउँ अब थिएन त्यस्तो खालको कपबोर्ड होइन। अनि त्यही भएर मैले त्यहाँनिर त्यसरी झुन्डाइदिएको कि होइन। जस अहिलेसम्म ठिकै छ, तर राम्रोसँग चाहिँ हुर्केको छैन। त्यो सागहरू हो होइन, पाक्चोय हो। अनि यो चाहिँ सानो किरिम हो, हाम्रो साथीले हामीलाई ल्याइदिएको थियो कता थाइल्यान्डदेखि होला। अनि यो चाहिँ क्याबेजको बिरुवा रोपेको मैले, हेर्नुहोस्, यसरी रियुज गरिराखेको हो। तर मैले चाहिँ एउटा के गल्ती गरेछु भन्दाखेरि चाहिँ सिड्सहरू ल्याएँ अनि सबै हुर्काएँ क्या। अब पछिको ठुलो भएपछि कहाँ राख्नु क्या, ठाउँै छैन अहिले है। जस अहिले यसरी राखिरहेको छु। अनि यो मेरो एकदमै मनपर्ने पट हो। यो पनि मलाई हाम्रो मामाले दिनुभएको प्लान्टको पट हो। अनि मैले चाहिँ बाटोमा फालिरहेको थिएँ यो प्लान्ट है घरनेरि, अनि म सबै उठाएर लिएर आएको। कस्तो राम्रोसँग ग्रो भइरहेछ, कस्तो अचम्म लागिरहेछ। अनि एलोभेरा प्लान्ट, अनि त्यही मसँग पुरानो प्लान्ट हो यसरी राखेको मैले। अनि म यसरी डेकोरेट गरेर राखिरहेको छु यहाँ कपबोर्डमा चाहिँ। अनि यो मेरो जेड प्लान्ट त्यो किसिमको यस्तो छ। तपाईँहरूलाई कस्तो लाग्यो मेरो बाल्कनी, प्लिज भनिदिनुहोस् होला। हजुरहरूलाई के कुरा राम्रो लाग्यो लागेन, अनि मलाई प्लिज आइडिया पनि दिनुहोस् होला तपाईँहरूलाई के कस्तो छ। अनि मैले यसरी राखेको छु मेरो यो लाइट नचाहिने प्लान्टहरूलाई चाहिँ। यस्तो छ।